ल, गुड इभिनिङ, नमस्ते साथीहरू, स्वागत छ तपाईँहरूलाई हाम्रो Management of Financial Institutions new कोर्सको क्लासमा तपाईँहरूलाई स्वागत छ। हामी पेन्सन फन्ड पढिरहेछौँ। अब हामी पेन्सन फन्डको लगभग लास्टतिर पनि छौँ। हामीले कति 11 12 कति 13 नम्बरसम्म गरिसक्यौँ होला। दुई दिन अलिकति हाम्रो मौसमको खराबी, त्यस सँगसँगै इन्टरनेट र बिजुलीको समस्याले गर्दाखेरि हामी जोइन हुन पाएनौँ, सँगै हुन पाएनौँ यहाँनिर क्लासमा। अब आज हामी कन्टिन्यू गर्छौँ। तिनवटा क्वेसन त नभ्याउला सम्भवतः, 40 मिनट बाँकी छ। अब आज र भोलिमा चाहिँ यो टपिक सकिन्छ। तिनवटा जति क्वेसन लास्टको बाँकी होला है। ल, म यहाँ स्क्रिन सेयर गर्दैछु। 13सम्म हामीले गरेका छौँ। ल, एकैछिन यहाँ बुक पनि निकालिहालौँ है। ल, अब हामीले गर्ने क्वेसन चाहिँ 14 नम्बर हो। MFI new course book, MFI new course old is gold. ल ल, 2 गऱ्यौँ। अब हामीले जुन यो 3 गर्दैछौँ, यो चौधरी ग्रुपवाला क्वेसन, यो सायद यता पनि सेम त्यही नै हो जस्तो लाग्छ। यहाँ कोर्स बुकको 14 नम्बर र ओल्ड is गोल्डको क्वेसन नम्बर 3। धेरै नै भइसक्यो है यो क्लास सुरु गरे त, बिचमा त्यस्तै त्यस्तै पऱ्यो। अब हामी भोलिबाट अरू क्वेसनहरूमा लाग्छौँ। ल, के भन्दैछ त क्वेसनले भन्दाखेरि Chaudhary Group is sponsoring 2030 retirement plan. यो के भनेको 2030को लागि रिटायरमेन्ट प्लान चाहिँ यसले स्पोन्सर गरिरहेको छ। 2030मा इस्यु हुने खालको, 2030मा चाहिँ दिने खालको यो रिटायरमेन्ट प्लान चाहिँ उसले स्पोन्सर गरिरहेको छ। स्पोन्सर भनेको एज अ ग्रुप हो, एउटा कम्पनी हो, त्यही भएर उसले स्पोन्सर गर्यो, अरू कुनै इम्प्लोइको लागि स्पोन्सर गर्यो है। Anju is a senior level manager of this group and her annual salary is rupees 6 lakh है। रुपिज 6 लाख उसको वार्षिक तलब छ, annual salary, annual benefit छ। She has to deposit 12% of her annual salary into this plan and her employer Chaudhary Group matches 50% of the first 5% of her earnings भन्दैछ। उसको अर्निङको पहिलो 5%को, पहिलो 5% भने नि अन्तिम 5% भने पनि यहाँ बेसिक काट्दाखेरि 6 लाखको नै 5%को, 6 लाखको 5%को पनि 50% चाहिँ कसले हाल्छ अरे? चौधरी ग्रुपले, इम्प्लोयरले हाल्छ अरे है। इम्प्लोयरले हाल्छ अरे भने बाँकी अर्थात् के भन्दैछ, she has to deposit 12% of her annual salary, she has to deposit 12% of her annual salary अनि employer Chaudhary Group matches 50% of her first 5% है। उसले कमाउने तलबको पहिलो 5%को पनि आधा भनिरहेको छ है। इम्प्लोयरले हाल्छ कन्ट्रिब्युसन र के भन्छ 12% चाहिँ उसले हाल्छ अरे है। यो रिटायरमेन्ट प्लानमा, रिटायरमेन्ट प्लानमा, उसको रिटायरमेन्ट प्लानमा रिटायरमेन्ट पछि उसले पाउने क्या, सञ्चय कोष पाउँछ भन्छ नि नेपालीहरूले, त्यही हो कुरा है। त्यसमा चाहिँ कति कति स्पोन्सर गर्ने, आफूले 12% हालिरहेछ अनि उसको इम्प्लोयरले चौधरी ग्रुपले 50% पहिलो 5% तलबको भन्दैछ है। Annual expected rate of return on this plan is 10%। वार्षिक रूपमा यो रिटायरमेन्ट प्लानले कति ब्याज दिन्छ? 10% दिन्छ। जस्तो हामीले 1 लाख रुपियाँ राख्यौँ भने त्यसको 10% दिन्छ भन्ने खालको कुरा हो है। 10% ब्याज दिन्छ यसले। रिटायरमेन्ट प्लानमा पनि हामीले पैसा राखिसकेपछि त त्यसबाट पनि त ब्याज कमाउनु पर्यो। Anju is currently in the 25% tax bracket. उसको करको दायरा कति छ? 25% करको दायरामा ऊ छ। And the amount deposited to the plan is deductible from the taxable income. जति अमाउन्ट उसले डिपोजिट गरेको हुन्छ त्यो चाहिँ ट्याक्सेबल इन्कमबाट घटाउन पाइन्छ, डिडक्सन गर्न पाइन्छ। रिटायरमेन्ट कन्ट्रिब्युसन हामी डिडक्ट गर्थ्यौँ नि, ट्याक्स पढायो सबैले थर्ड इयरमा, ट्याक्समा एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट निकाल्दाखेरि ट्याक्सबाट हामीले रिटायरमेन्ट कन्ट्रिब्युसनको भाग घटाउँथ्यौँ, ट्याक्सेबल इन्कम निकाल्ने बेलामा घटाउँथ्यौँ नि होइन। त्यही कुरा यसले गरिरहेको छ। सिम्पल छ, एकदम सिम्पल छ। एमा भन्छ what is Anju's contribution to the plan for the first year भन्दैछ। पहिलो वर्षमा अथवा इनिसियलमा, सुरुवातमा अन्जुको कन्ट्रिब्युसन कति त यो प्लानमा भनेर भनिरहेको छ। स्यालेरीको कति पर्सेन्ट अरे?
She is depositing कति भन्दैछ हेर्नु त, कति पर्सेन्ट बोलेको अनि मैले नसुनेको हो भने म यहाँ सेटिङ हेरिहालेँ। ल ठिक छ, ल यता पनि ठिक छ। तपाईँहरूको माइक अनम्युट भएको छ कि छैन? हो, उसको 12% अफ हर एनुअल स्यालेरी चाहिँ उसले आफूले कन्ट्रिब्युट गर्छ भन्दैछ। 12% अफ एनुअल स्यालेरी कन्ट्रिब्युट गर्छ। एमा Anju's contribution to the plan for the first year, Anju's contribution यति मात्रै लेखिहालेँ त। अन्जुको कन्ट्रिब्युसन बाई the employee पनि भन्न सक्ला, अथवा यो के हुन सक्यो, बाई the employee पनि हो यो, अथवा अन्जु पनि हो। अन्जु भन्नु अथवा इम्प्लोइ भन्नु, इम्प्लोइज कन्ट्रिब्युसन अथवा अन्जुको कन्ट्रिब्युसन। अन्जु भनेर यहाँ मेन्सन गरिरहेको छ, अब अन्जु नै भन्नु। Anju's contribution to the plan for the first year 6 लाखको कति पर्सेन्ट हाल्ने रे? 12% डिपोजिट गर्ने भन्दैछ, ठिक हो। 12% डिपोजिट गर्ने भन्दैछ, 12% डिपोजिट गर्ने भन्दैछ। 12% अफ 6 लाख गर्दाखेरि रुपिज 72,000, ल 72,000 हुन्छ, 72,000 हुन्छ है। बीमा के भन्दैछ? बीमा के भन्छ? What is the contribution of our employer? Employee होइन, यो इम्प्लोयर हुनु पऱ्यो है। इम्प्लोइ त ऊ आफै भइहाल्यो नि। इम्प्लोयर भनेको उसलाई रोजगार दिने रोजगारदाता कम्पनी चौधरी ग्रुपले चाहिँ कति हाल्छ त फर the first year भन्दैछ। के भन्छ? Her employer Chaudhary group matches 50% of first 5% of her earnings. उसको अर्निङ वार्षिक रूपमा 6 लाख है, वार्षिक रूपमा 6 लाख इम्प्लोयर्स है, इम्प्लोयर्स कन्ट्रिब्युसन। उसको आम्दानी वार्षिक रूपमा 6 लाख हो। त्यो 6 लाखको सुरुको 5%को, सुरुको 5%को कति हाल्छ त? सुरुको 5%को पनि आधा हाल्छ, 50% चाहिँ कन्ट्रिब्युसन इम्प्लोयरले हालिदिन्छ, रोजगारदाताले हालिदिन्छ भनेर भन्दैछ। अब यसमा तपाईँलाई सजिलो डेसिमलमा राख्नु पनि होला है, 12% हटाएर राख्ने भने 0.12 हुन्छ, यो यसरी राख्दा सजिलो हुने होला। ल 5% भनेको 0.05 हुन्छ र 50% भनेको 0.50 हुन्छ, 0.50 हुन्छ है। यो डेसिमल हटाउनु कुनै कसैलाई समस्याको कुरा भयो भने यो कति आउँछ रुपिज? इम्प्लोयरले कति हालिदिँदो रहेछ? इम्प्लोयरले कति हाल्दो रहेछ? आफूले 72,000 हाल्नु पऱ्यो, इम्प्लोयरले 6 लाखको आधा 3 लाख, 3को 0.5 भन्दाखेरि रुपिज 15,000 चाहिँ के हुँदो रहेछ त? 15,000 चाहिँ रोजगारदाताले हालिदिने रहेछ, 15,000 रोजगारदाताले हालिदिने रहेछ। ल अब what is the tax saving on the contribution to the plan भन्दैछ। कन्ट्रिब्युसन टु the प्लानमा ट्याक्स सेभिङ कति हुन्छ भनेर भनिरहेछ। हामीले के गर्न सकियो? कन्ट्रिब्युसन टु the प्लानमा यो ट्याक्स सेभिङको पार्टमा चाहिँ हामीले अन्जुले कन्ट्रिब्युट गरेको पार्टको इन्टु ट्याक्स रेट गरेर त्यति पर्सेन्टेज 25% चाहिँ उसले ट्याक्स सेभ गरायो है। Tax saving on contribution. ल ट्याक्स सेभिङ अन कन्ट्रिब्युसन कति हुन्छ? उसको इम्प्लोइले हालेको भागको है, इम्प्लोइले हालेको भागमा चाहिँ हुन्छ, इम्प्लोइले हालेको भागमा चाहिँ उसको डिडक्टेबल हुन्छ, उसको ट्याक्सेबल इन्कमबाट डिडक्ट गर्न मिल्छ भनेको ट्याक्स सेभिङ हुन्छ। रुपिज 72,000को कति? 25% है। यो 72,000 रुपियाँमा चाहिँ ट्याक्स लागेन कि, उसको टोटल ट्याक्सेबल इन्कम हुन्छ नि, उसको टोटल ट्याक्सेबल इन्कम मध्येबाट यति पनि घट्यो, एउटा डिडक्सन हुने भयो त्यहाँनिर। 72,000को 25% तिर्न परेन भन्ने कुरा बुझ्यो के? 72,000को 25%, किनकि 25% ट्याक्स ब्राकेट भनेर त्यहाँ क्वेसनले भनेको छ, हेर्नु त भनेको छ, ए 25% ट्याक्स ब्राकेटमा छ भन्दैछ भनेपछि उसले त्यतिको 25% चाहिँ कम तिर्दा हुने भयो ट्याक्सको रूपमा भन्ने कुरा हो के। ट्याक्सबाट डिडक्ट गर्न मिल्यो, ट्याक्स सेभिङ यति हुने भयो। कति हुन्छ? 72,000को 0.25, ल 18,000 हुँदो रहेछ है, 18,000 हो, ठिक छ, 18,000 हुँदो रहेछ। डीमा what is her cost for the retirement plan भन्दैछ। कस्ट फर रिटायरमेन्ट प्लानमा यसलाई कस्ट फर रिटायरमेन्ट प्लानमा के भन्छ भन्दाखेरि कस्ट अफ रिटायरमेन्ट भनौँ। कस्ट अफ रिटायरमेन्ट चाहिँ के हुन्छ भन्नुहुन्छ भने उसले कन्ट्रिब्युट गरेको पार्टबाट सेभिङ भएको पार्टलाई घटाएपछि हामी यसलाई कस्ट भन्छौँ। हुन त यो इन्भेस्टमेन्ट पनि हो होइन, तर यसलाई कस्ट भन्छौँ। इन्भेस्टमेन्ट एज इन यो कस्तो खालको इन्भेस्टमेन्ट हो त भन्दाखेरि हामीले यो त हामीले पाउने हो नि त कन्ट्रिब्युसन, यो कन्ट्रिब्युसन के गरेको आफूले कन्ट्रिब्युट गरेको तर पाउने हो नि त, तर सेभिङको पार्ट बाहेकलाई चाहिँ कस्ट भनिन्छ के।
पाउन त पाउने हो नि त, यो सञ्चय कोष काटेको, सञ्चय कोष काटेको पैसा पछि लास्टमा आफूले पाउने हो। तर यो सेभिङ भएको पार्टलाई घटाएर, यो सेभिङ भएको पार्टलाई घटाएर, यो हामीले हालेको कन्ट्रिब्युसन मध्येबाट सेभिङ भएको पार्टलाई घटाउँदाखेरि चाहिँ हामीलाई के हुन्छ? 72 होइन, यो 18 ल्याउनु लाग्यो, यो यताबाट। ल, यो घटाएपछि आउने चाहिँ के हो त? हाम्रो कस्ट अफ रिटायरमेन्ट भन्छ। यो एउटा इन्भेस्टमेन्ट पनि हो, यो एउटा इन्भेस्टमेन्ट पनि हो, आफ्नै इन्भेस्टमेन्ट नै हो है, आफूले पछि पाउने नै लगानी हो यो। कति हुन्छ? 72,000मा 18,000 घट्दा 54,000। ल, रुपिस 54,000, रुपिस 54,000 हुन्छ। इमा के भन्छ? इमा के भन्छ? What is the total investment at year start भन्दैछ। इमा हाम्रो टोटल इन्भेस्टमेन्ट कति भयो त? टोटल इन्भेस्टमेन्ट भनेको के हुन्छ? टोटल इन्भेस्टमेन्ट भनेको टोटल इन्भेस्टमेन्ट अन के? कन्ट्रिब्युसन प्लानमा कति पैसा हालियो इन टोटल, कन्ट्रिब्युसन प्लानमा इन टोटल चाहिँ कति पैसा जम्मा भयो त इयर स्टार्टमा भने हो कि। Total investment at start, at beginning, at initial है। Total investment at start भनेको, एट इयर स्टार्ट भनेको चाहिँ के हुँदो रहेछ त? जति हामीले इम्प्लोयर र हामीले गरेर जति जम्मा गरायौँ त्यति नै हाम्रो के हो त? Contribution at start, investment at start. हामीले यति लगानी गऱ्यौँ नि त समग्रमा, होइन? 72,000 आफूले हालियो अथवा अन्जु भन्नेले हाल्यो भने बाँकी इम्प्लोयरले 15,000 हालिदियो भनेपछि फर्स्टको वर्षमा कति जम्मा भयो? 72 प्लस 15ले कति भयो? 87,000, रुपिज 87,000 चाहिँ के भयो त? जम्मा भयो, इन्भेस्टमेन्ट यति भयो। ल, अब अलिकति ध्यान दिनुपर्ने हुन्छ, यो इएफको चाहिँ हामीले लेखा पनि छौँ पहिला यसको formula. What is her one year return on this plan भन्दैछ। One year return on this plan. ल, one year return on this plan चाहिँ हामीले यहाँ लेखाएको छौँ है। One year return on this plan, one year return on this प्लानमा value of investment at end भनेर लेख्यौँ। किन एन्ड भनेर लेख्यौँ भन्नुहुन्छ भने वान इयरको एन्ड त त्यही वान इयर नै हो नि त, त्यो भएर एन्ड भनेर लेख्यौँ। अब यसलाई क्यालकुलेसन चाहिँ कसरी गर्ने होला भन्दाखेरि one year return, one year return, ल फर्मुला होइन, यसलाई भ्यालु पुट नै गरौँला सिधै। ल, एट वान इयर एन्ड हो नि यो है, वान इयर एन्ड हो नि त यहाँको लागि त। वान इयरको एन्डिङ नै के हो त? एट एन्ड भन्नुको मतलब वान इयरकै एन्डिङको कुरा बुझ्यो है। ल, यहाँनिर एउटा के पत्ता लगाउनु पर्यो त? इयर एन्डमा चाहिँ कति भ्यालु पुग्यो? कन्ट्रिब्युसन त हामीलाई थाहा छ है, कन्ट्रिब्युसन भनेको त्यही सिम्पल छ, अहिले म भनिहाल्छु। Value of investment at one year end, value of investment at one year end चाहिँ हामीले निकाल्नु पर्यो। ल, value of investment at one year end निकाल्न पर्यो है। यसको लागि के गर्नुपर्छ भन्दाखेरि यसलाई म सिम्पल गरिदिन्छु, सकेसम्म सिम्पल गरौँ यसलाई। Value of investment at one year end. ल, value of investment at one year end भनेर चाहिँ के के हुन्छ भन्नु होला भने value of investment at one year end भनेको हाम्रो टोटल इन्भेस्टमेन्ट इन्डिङमा के कमाइसकेको हुन्छ, टोटल इन्भेस्टमेन्ट इन्डिङमा के कमाइसकेको हुन्छ भन्नु त ब्याज पनि कमाइसकेको हुन्छ नि, हुन्छ ब्याज पनि त एक वर्षको कमाइसकेको हुन्छ। एनुअल्ली कति ब्याज दिन्छ अरे? इन्टु वान प्लस ए सुरुमा टोटल इन्भेस्टमेन्ट लगानी गरे हुन्छ। सुरुमा हामीले यति लगानी गऱ्यौँ, इम्प्लोयर र हाम्रो तर्फबाट गरेर 87,000 लगानी गऱ्यौँ, त्यसमा यो इन्टु वान गर्दा 87,000 भयो, प्लस कति आउनु पर्यो, कति ब्याज आउँछ भनेको छ annually? Annual expected rate of return on the plan is 10% हो। हामीले यो प्लानमा हालेको पैसाले एक वर्षभित्रको, एक वर्षको अन्तिमसम्ममा त एक इन्स्टलमेन्ट, एक किस्ता 10% त दिइसकेको हुन्छ नि त, हो वान इन्स्टलमेन्ट 10% दिइसकेको हुन्छ। त्यही भएर हामीले यो 1 प्लस 0.10 गरेर value of investment at one year end निकाल्छौँ। ल, यो त्यति धेरै इम्पोर्टेन्ट पनि राखेको क्वेसन होइन, त्यही भएर मैले यसलाई फर्मुला बनाइराखिनँ। 87,000 into 1 plus 0.10 कति हुन्छ यो? रुपिज 95,700 हुन्छ होइन त, हुन्छ 95,700। ल।
ल, यो 87,000 भनेको चाहिँ यो र यो 87,000 एउटै हो है। 95,700 आउँछ, हेर्नु त, आउँछ? आउँछ। ल, 95,700 minus net contribution चाहिँ कसरी आउँछ भन्नु होला भने नेट कन्ट्रिब्युसनको ल वर्किङ नोटै गरिदिन्छु म। नेट कन्ट्रिब्युसन भनेको चाहिँ, ल, नेट कन्ट्रिब्युसन बराबर के पनि हो भन्नुहुन्छ भने, ल, नेट कन्ट्रिब्युसनलाई यहीँ लेखौँला। ट्याक्स सेभिङ अन कन्ट्रिब्युसन 18,000 भयो, कस्ट अफ रिटायरमेन्ट यानि कि यसैलाई नेट कन्ट्रिब्युसन भन्छ है। नेट कन्ट्रिब्युसन भनेको चाहिँ यही हो। यहाँ हामीले कस्ट अफ रिटायरमेन्ट भन्यौँ, तर यो नेट कन्ट्रिब्युसन नै हो। किन भन्दाखेरि यो हामीले पछि रिटर्न पाउने नै इन्भेस्टमेन्ट हो। कन्ट्रिब्युसन गरेको पनि अरू कसैको लागि हो त? आफ्नै रिटायरमेन्ट पछि पाउने सञ्चय कोष हो यो एउटा है। त्यो भएर यो हामीले नै पाउने कन्ट्रिब्युसन हो। यो नेट कन्ट्रिब्युसन भनेको यही माथिको कस्ट अफ रिटायरमेन्ट भनेर हामीले जे देखाएको छौँ, ट्याक्स सेभिङ बाहेकको भाग हामीले गरेको टोटल इन्भेस्टमेन्टमा, हामीले गरेको, इम्प्लोइले गरेको टोटल इन्भेस्टमेन्टमा ट्याक्स सेभिङको भाग घटाएपछि आउँछ कस्ट अफ रिटायरमेन्ट, त्यसैलाई भन्छ नेट कन्ट्रिब्युसन पनि। ल, यसलाई पर्सेन्टेजमा निकाल्न इन्टु 100 पनि गर्नु पऱ्यो, यहीँ गरिदिउँ। ल, इन्टु 100 गरौँ, कति आउँछ? कति पर्सेन्ट आउँछ यो? कति पर्सेन्ट आउँछ? हामी गर्दैछौँ 9.14 ओल्ड is गोल्डको क्वेसन नम्बर 3। कति आउँछ? 77.22%, 77.22%। ल, स्याट्ट यसलाई एक स्क्रिनसट लिइहाल्नुहोस् अनि हामी अर्को क्वेसनमा लागि नै हाल्छौँ है। हुन्छ। ल ल, नभए यसलाई चाहिँ एक स्टेप मैले थपिदिएँ। ल, यो अलिकति कन्फ्युज लाग्ला पछि। के हो त? Total investment at year start, total investment मात्रै इन्टु वान प्लस के भनेको छ यसले? One plus annual rate of return, one plus rate of return, one plus rate of return. ल, अहिले सबजना क्लासमा हुनुहुन्छ? सुबिना अहिले क्लास जोइन हुन ढिला भयो हो। यहाँनिर एक्सेप्ट गर्न त्यो हिसाब गरेर होला, कहिलेकाहीँ रिक्वेस्ट आएको थाहा हुँदैन।
सर, यो total investment of the year start निकाल्नलाई यो इम्प्लोइ कन्ट्रिब्युसन अनि ट्याक्स सेभिङ कन्ट्रिब्युसन अनि यो तिनवटा एड गऱ्यो भने टोटल आउँदो रहेछ नि त।
कस्तो अरे? टोटल इन्भेस्टमेन्ट जोड्नलाई ट्याक्स सेभिङ अनि इम्प्लोइ अनि
हजुर, अनि नेट कन्ट्रिब्युसन अनि त्यो कस्ट अफ रिटायरमेन्ट के।
अँ, कस्ट अफ रिटायरमेन्टको 54, त्यसपछि इम्प्लोयर र के भन्नु, ट्याक्स सेभिङ।
हजुर।
त्यो ठिक हो, तर मेन आइडियल राम्रो खास तरिका भनेको त त्यही त हो नि। आफूले कति राख्यो, इम्प्लोयर र इम्प्लोइ जोडेर हो नि त इन्भेस्टमेन्ट हुने त। थर्ड इयरमा त हामीले पढ्दाखेरि के हुन्थ्यो, माथि चाहिँ हामीले माथि राख्दाखेरि चाहिँ इम्प्लोइको भाग मात्रै राख्थ्यौँ, तल रिटायरमेन्ट कन्ट्रिब्युसन घटाउँदाखेरि इम्प्लोयर र इम्प्लोइले उता चाहिँ बराबर हाल्ने भन्ने हुन्थ्यो। यहाँनिर बेग्लै छ ट्याक्सेसनमा, प्र्याक्टिकली नेपालमा बराबर हाल्ने भन्ने हुन्छ है। ल, यो सिम्पल नै छ। यो अनयुज्ड कन्ट्रिब्युसनको क्वेसनले जसरी भनेको छ त्यसलाई हामीले यहाँ प्रेजेन्ट गर्दैछौँ। यहाँ पनि त्यही छ। ट्याक्स सेभिङको कुरामा हामीले हालेको भागमा मात्रै हाम्रो ट्याक्स लायबिलिटी डिडक्ट हुने भयो होइन। ट्याक्स हामीले ट्याक्सेबल इन्कम निकाल्दाखेरि के गर्छौँ? इम्प्लोयरले हालेको भागलाई त हाम्रो एसेसेबल इन्कममा आउँदैन नि त, ट्याक्सेबल इन्कमबाट डिडक्ट गर्न पायो। 18,000 चाहिँ हामीले कम ट्याक्स तिरे भयो भन्ने कुरा हो। ट्याक्स सेभिङ अन कन्ट्रिब्युसन भनेको हामीले जुन रिटायरमेन्ट कन्ट्रिब्युसनमा हालेको 72,000को भाग छ त्यसमा 25% तिर्न परेन भन्ने हिसाबले 18,000 राखियो। कस्ट अफ रिटायरमेन्टमा हामीले नेट कन्ट्रिब्युसन पनि जसलाई भन्छौँ, यो कस्ट अफ रिटायरमेन्टमा हामीले हालेको भागबाट हामीले सेभ गरेको ट्याक्स, हाम्रो सेभिङलाई घटाउनु पऱ्यो, त्यसलाई कस्ट भनेर देखाइन्छ। तर त्यो के हो त, एउटा कन्ट्रिब्युसन हो, हामीले नै पछि as a investment as a हामीले रिटर्न चाहिँ पछि चाहिँ पाउने नै हो। अब त्यसमा त्यही कस्ट अफ रिटायरमेन्ट निकालिसकेपछि टोटल इन्भेस्टमेन्ट एट इयर स्टार्टमा इम्प्लोइले हालेको भागमा के घटाउनु पऱ्यो, इम्प्लोइले हालेको भागमा के जोड्नु पऱ्यो, इम्प्लोयरले हालेको भाग जोड्नु पऱ्यो। दुईवटा गरेपछि टोटल लगानी आउने भयो है। वान इयर रिटर्न निकाल्दाखेरि के गर्नु पऱ्यो, ब्याजको भागलाई पनि कन्सिडर गर्नु पऱ्यो भ्यालु एट एन्ड निकाल्नलाई। अनि इनिसियलमा सुरुमा गरेको कन्ट्रिब्युसन भनेको त 54,000 54,000 रहेछ। आफ्टर ट्याक्स सेभिङको कुरा आयो यहाँ चाहिँ है। रेट अफ रिटर्न हेर्ने बेलामा चाहिँ हामीले आफ्टर सेभिङ, सेभिङ पछिको भागलाई मात्रै, नेट कन्ट्रिब्युसनलाई मात्रै देखाउनु पर्ने हुन्छ। नेट है, नेट भनेपछि ट्याक्स घट्छ यहाँनिर पनि। ल लागौँ, अर्कोमा लागौँ। ल 9.15 ओल्ड is गोल्डमा भएको क्वेसनहरू सक्यो है। 9.15 र 16 अब दुईवटा क्वेसन होला कोर्स बुकमा पनि। 9.15मा जाउँ। ल 9.15मा के भन्छ त, ABC company sponsors pension plan into which you deposit 12% of your 60,000 annual income. हामीले के गर्छौँ, 12% हाल्छौँ 60,000 आम्दानीको है। यो दुई तिनवटा क्वेसन सबै तपाईँहरूको इलिस्ट्रेसनमा पनि छ, ठ्याक्कै छ, तपाईँहरूले गर्न सक्ने पनि हो, तैपनि म गराइदिन्छु है। 60,000 एनुअल इन्कमको 12% हामीले हाल्छौँ। Your company matches 50% of the first 5% of your earnings. हाम्रो कमाइको यो 60,000को सुरुको 5%को पनि आधा मात्रै, 50% मात्रै हाम्रो कम्पनीले हालिदिन्छ है। हाम्रो कम्पनीले त्यति हालिदिन्छ। You expect the fund yield 10% next year, न नेक्स्ट इयर 10% ब्याज दिन्छ। यिल्ड भनेपछि अघि एनुअल रेट अफ इन्ट्रेस्ट भन्थ्यो, एनुअल रेट अफ रिटर्न भन्थ्यो, यहाँनिर यिल्ड भन्छ। यसमा केही कन्फ्युजन, केही दुविधा केही छ त? छैन नि, होइन? यो यसले के गर्छ, यसले 10% ब्याज दिन्छ। सबै जस्तो कुराहरू लगभग यो 6 लाख भनेको ठाउँमा यहाँ 60,000 भनेको छ, अरू सबै उस्तै उस्तै देख्दैछु है मैले। If you are currently in the 31% tax bracket, tax bracket फरक फरक रहेछ है, हामीलाई 31% ट्याक्सको कर आधार छ भने what is your annual investment in the plan pension plan and your 1 year return. Annual investment निकाल्नु पर्यो, एनुअल इन्भेस्टमेन्ट निकाल्नु पर्यो है, एनुअल इन्भेस्टमेन्ट निकाल्नु पर्यो। इन्भेस्टमेन्ट एट इयर एन्ड भन्न पनि सक्यो यसलाई। एनुअल इन्भेस्टमेन्ट निकाल्नु पर्यो अनि 1 इयर रिटर्न निकाल्नु पर्यो। Annual investment 1 year return निकाल्नु पर्यो, दुईटा चिज भन्यो। अनि के भन्छ, assuming all other variables are constant over the next 25 years, what will your pension fund value be in 25 years when you expect to retire भन्दैछ। अरू सबै कुरा सामान्य रहने हो भने अबको 25 वर्षपछि हाम्रो यसको भ्यालु कति हुन्छ, हाम्रो यो पेन्सन फन्ड कति पुगेको हुन्छ भ्यालु भन्दैछ। अहिलेको प्रेजेन्टमा हाम्रो जति हुन्छ टोटल हाम्रो सुरुको वर्षमा जति हुन्छ त्यसलाई हामीले 25 इयर्स पछि एफबिआइएफए 10% 25 इयर्स 10% यिल्ड गर्छ, 25 इयर्स पछिसम्म यिल्ड गर्छ भन्ने तरिकाले निकाल्दाखेरि हाम्रो टर्मिनल भ्यालु आउँछ। यो पनि सिम्पली नै भइहाल्छ। ल यसलाई चाहिँ टेबलबाट गरेको छ, टेबलबाट गर्दा सजिलो पनि हुन्छ, हामी यहाँ टेबलबाटै गर्छौँ है, टेबलबाटै गर्छौँ। ल एउटा सानो टेबल बनाऊँ।
ठिक छ। ल, इम्प्लोइज कन्ट्रिब्युसन, इम्प्लोइज कन्ट्रिब्युसन your भन्दैछ, माई भनिदिने भयो भने भयो तपाईँले, केही फरक परेन। इम्प्लोइज कन्ट्रिब्युसन, इम्प्लोइले कति कन्ट्रिब्युसन हाल्ने अरे? आफ्नो इन्कमको कति पर्सेन्ट? रुपिज 60,000 इन्कम, आफ्नो इन्कमको 12% होइन कि कति हो? 12% हाल्ने। ल, इन्टु 12% अथवा 0.12। ल, 0.12 कति हाल्ने रहेछ? कति हाल्ने रहेछ? 7,200 हाल्ने भयो। ल, अब उसले गरेको ट्याक्स सेभिङ यहाँनिर देखाइदिउँ है। ट्याक्स सेभिङ देखाइदिएपछि के आउँछ? नेट कन्ट्रिब्युसन आउँछ नि। Net contribution, tax saving less tax saving। Tax saving भने के हो? उसले हालेको भागमा यो 7,200मा कति पर्सेन्ट तिर्न परेन? कति पर्सेन्ट तिर्न परेन? इन्टु 0.31 हो। 31% ट्याक्स ब्राकेट भनिरहेको छ नि अघि, हो, त्यति ट्याक्स यतिमा तिर्न परेन। 7200 उसले कमाओस् जति, हामीलाई अरू कुराको मतलब भएन। उसले कमाएको 7200मा उसले 31% तिर्न परेन। त्यो भएपछि उसले कति तिर्न परेन? कति तिर्न परेन? 2232 तिर्न परेन। कति आउँछ? कति आउँछ? ल हेर्नु, अघि कसरी निकालेको थियो नेट कन्ट्रिब्युसन? हो, यो गरेपछि आयो हाम्रो नेट कन्ट्रिब्युसन आयो। नेट कन्ट्रिब्युसन, नेट कन्ट्रिब्युसन आउँछ। ल, कति आउँछ घटेपछि? 4,968 आउँछ है। यस, 4,968 आउँछ। 4,968 यो आएपछि अब यसमा इम्प्लोयर्स कन्ट्रिब्युसन जोडिदिने। माथिको हिसाबलाई नि यसरी गर्नुभयो भने नि झन् सजिलो हुन्छ है। इम्प्लोयर्स कन्ट्रिब्युसन कति कन्ट्रिब्युट गर्छ अरे? 60,000को सुरुको 5%को, 60,000को सुरुको 5%को पनि आधा, 50%, 0.5, 0.05 रुपिजको होइन, रुपिज 60,000को 0.5को 50%, 0.50। ल, 60,000को आधा 30, 30,000को 0.05 गर्दाखेरि 1,500, रुपिज 1,500। ल, रुपिज 1,500 के हुन्छ? इम्प्लोयर्सको तर्फबाट कन्ट्रिब्युसन भयो। ल, इम्प्लोयर्सको तर्फबाट यति आयो कन्ट्रिब्युसन हो, इम्प्लोयरको तर्फबाट यति आयो। अब के हुन्छ? अब के हुन्छ नेट कन्ट्रिब्युसनमा? ल, अब हामीले के निकाल्यौँ? एउटा नेट कन्ट्रिब्युसनसम्म गयो। अब total investment at year end निकालौँ, at year start, total investment at year start निकालौँ है। Total investment at year start निकाल्नलाई के गर्नुपर्छ? हामीले कन्ट्रिब्युसनमा होइन कि इन्भेस्टमेन्ट एट इयर स्टार्टमा त हामीले के गर्नु पर्यो? इम्प्लोइको कन्ट्रिब्युसन प्लस इम्प्लोयरको कन्ट्रिब्युसन। अघि हामीले जसरी निकालेको थियौँ त्यसरी इम्प्लोयरको कन्ट्रिब्युसन जोड्नु पऱ्यो। कति जोड्नु पऱ्यो? 1,500 जोड्नु पऱ्यो। अब यो फर्मेट बनाउनै पर्छ भन्ने होइन है, यो इक्जाम्पलहरू दियो तपाईँहरूलाई यसरी नै दिएको छ, त्यही भएर मैले यसरी नै राखिदिएको हो। ल ल, 8,700 के भयो? 8,700 total investment at year start, year स्टार्टमा 8,700 invest गर्यो। अब वान इयरको रिटर्न यसमा देखाइदिउँ है, यसमा वान इयर रिटर्न देखाइदिउँ। यसले एउटा एन्सर के भनेको थियो? Value annual investment, what is your annual investment in the pension plan and your one year return, annual investment in pension plan। ल, annual investment in pension plan and your one year return भन्दैछ। वान इयर रिटर्न यहाँ पछाडि जोडेको छ, यसले इयर एन्डकै भन्यो, नभए सुरुको इनिसियलको भ्यालु त यति भइहाल्यो नि, इनिसियलको भ्यालु यति भइहाल्यो। ल, यसलाई मैले यत्तिकै राखेँ, यसलाई पनि यत्तिकै राखेँ, एन्सरलाई चाहिँ अहिले सो गरौँला है।
यसलाई छुट्टै टेबल बनाइदिउँ एउटा, बुझ्न पर्यो है। यो इन्टर रिलेटेड छैन नि त, त्यही भएर। ल, total investment at year start 7200 plus 1500 गर्दाखेरि 8700 आयो। यसमा वान इयर अर्निङ्स जोडौँ, वान इयर रिटर्न, वान इयरको interest, add one year interest, one year interest। यो बुकमा चाहिँ टेबलमा राखेको भएर गरे हो, नभए यसरी नै गर्न सकिन्थ्यो। वान इयर इन्ट्रेस्ट कति कमाउँछ, कति ब्याज कमाउँछ भन्दैछ, 10% नेक्स्ट इयर। यो fund yield 10% next year कतिमा कमाउँछ? हाम्रो इन्भेस्टमेन्टको भागमा। इन्भेस्टमेन्ट भने त हाम्रो 8700 नै पुरै इन्भेस्टमेन्ट हो। यसमा इन्टु 10% इन्टु 0.10 गरे पनि भयो। ल, यसमा यति कमाउँछ, 870 रुपियाँ कमाउँछ, 870 कमाउँछ। 870 कमाउँदाखेरि यसको भ्यालु एट इयर एन्ड भएको भयो नि, यो वान इयर एन्ड अर्निङ पनि जोडेपछि वान इयर एन्डको भ्यालु भयो नि, वान इयर एन्डको भ्यालु। ल, टोटल इन्भेस्टमेन्ट यो र यो जोडेर आएको है यहाँ। त्यसमा अब वान इयर एन्डमा total investment at year end आयो। अब यो total investment at year end, total investment at year end आउँछ यो दुईटा जोडेर है, यो दुईटा जोडेर कति आउँछ यो 8700 र 870,
9570।
9570 आउँछ वान इयर एन्डमा यो है, वान इयर एन्डमा यो आउँछ। माथिकै फर्मेटमा एकचोटि यसरी नै गर्न पनि ट्राई गर्नु ल। ए यो इम्प्लोइज कन्ट्रिब्युसन भइहाल्यो, ए भइहाल्यो, यहाँ चाहिँ इम्प्लोयर कन्ट्रिब्युसन बी भइहाल्यो, यो सीमा tax saving on contribution, tax सेभिङको part यहाँ देखाइहाल्यो, डीको cost of retirement net contribution, net contribution यहाँ देखाइरहेछ, अनि total investment at year start यसरी आइरहेछ। त्यसपछि वान इयर रिटर्न यहाँ आयो, one year return, one year interest, one year return, one year return, अनि त्यसपछि total investment at year end पनि देखाइरहेको छ, total investment at year end A one year end यहाँ देखायो। अनि त्यसपछि रेट अफ रिटर्न त यो भइहाल्यो वान इयर रिटर्न, अरू कुरा त्यही नै हो। Total investment at year end आइसकेपछि अब वान इयर रिटर्न निकाल्न के गर्नु पऱ्यो, अघि जसरी वान इयर रिटर्न निकालेको थियो त्यसरी निकालिदिउँ। वान इयर रिटर्न निकाल्न हामी गर्छौँ के त, फर्मुला के हो, total investment at year end, total investment at year end minus net contribution divide by net contribution into 100। Total investment at year end कति आयो, 9570 minus net contribution, net contribution 4968, 4968 divide by 4968 into 100 कति पर्सेन्ट आउँछ, कति आउँछ, 92.63%। ल, 92.63% आउँछ। यसरी नै गर्ने, यो सिम्पल छ। अब यसलाई तपाईँले जसरी सल्भ गरिदिनु पर्ने हुन्छ आफूलाई कम्फर्टेबल लाग्ने तरिकाले सल्भ गरिदिनुहोस्। 9.16को एकचोटि बुकको इक्जाम्पल कतितिर यो छ एकचोटि हेरेर ट्राई गर्नु, अनि यसलाई भोलि गरेर हामी यो च्याप्टरलाई सक्छौँ। त्यसपछि हामी फटाफट अर्को नयाँ टपिकतिर अगाडि बढ्छौँ। Employee and employers contribution to a pension rupees 11,000 per year. Equity funds are earning 10%, bond funds 5% and money market funds 3% earn गरिरहेछ। योभन्दा अगाडि दिएको 10, 5 र 3% अर्निङ गर्छ। The employee will retire in 30 years, 30 वर्षमा रिटायर गर्छ। How much money will, ए यो अहिले भर्खर गरेको क्वेसनको अलिकति बाँकी छ पछाडिको। How much money will the employee has if she earns the average return from putting 65% of her money in equity, 30% in bonds and rest in money market funds भन्दैछ। त्यो वेटहरू दिइरह हो, त्यो हामी ल भोलि नै गर्छौँ। यसको 15को लास्टको बाँकी छ। ल, assuming all variables are constant over the next 25 years, period दियो 25 years, what will your pension fund value be in 25 years when you expect to retire भन्दैछ। टर्मिनल भ्यालु एट 25 years है, टर्मिनल भ्यालु निकाल्नु पर्ने छ। टर्मिनल भ्यालुको लागि हामीलाई के चाहिन्छ, टाइम र रेट पनि चाहिन्छ नि, टाइम र रेट पनि चाहिन्छ हामीलाई। यिल्ड रेट 10% दिइहाल्यो। नेक्स्ट 25 इयर्समा के हुने भन्दैछ, रिटायर हुने भन्दैछ। टर्मिनल भ्यालु टर्मिनल भ्यालु भनेको beginning investment into FVIFA K percent N गर्ने भनेर भनेका छौँ। बिगिनिङ इन्भेस्टमेन्ट भनेको कति हो? बिगिनिङ इन्भेस्टमेन्ट या इयर बिगिनिङ इयर स्टार्ट 8,700। ल, 8,700 यहीँ राखिदिन्छु। ल, 8,700 इन्टु एफभिआइएफए के पर्सेन्ट भनेको 10% यिल्ड गर्छ हरेक वर्ष भन्दैछ। 10% होइन, ए 10%, 10% कति वर्ष? 25 वर्ष। एफभिआइएफए 10% 25 इयर्स कति हुन्छ भन्नु त? रेट कति हुन्छ? 98.3471 rupees 8700 into 98.374314341। ल, कति आउँछ? Rupees 8,55,619.77 आउँदो रहेछ। ल, यति आउँदो रहेछ। ल, यति आउँदो रहेछ। तपाईँहरूले सार्न भ्याउनु भयो कि भएन कुन्नी? ल, यति आउँदो रहेछ। बाँकी 16 नम्बरको भोलि कन्टिन्यू गर्छौँ। त्यसपछि हामीले एकपटक त सबै टपिक पढ्यौँ नि, मिनिमम एकपटक है पढ्यौँ, सबै पढ्यौँ मिनिमम एकपटक। त्यसो हो भने हामी फेरि अगाडिदेखि नै आउँला। अगाडिदेखि आउँला भन्नुको मतलब कमर्सियल ब्याङ्क, माइक्रो फाइनेन्स, यतातिरबाट micro finance, saving and credit, insurance. ल, आजलाई यति गरौँ, हुन्छ? हुँदैन भन्दा पनि अब कर्पोरेट फाइनेन्सकै क्लासको टाइम सुरु हुन लाग्यो। अब कर्पोरेट फाइनेन्स क्लासमा भेटौँला। सबैलाई सी यु. भोलि यो बाँकी रहेको एउटा गर्छौँ है। ल, आजलाई यति नै, सी यु.